And gx be the two functions, कुनै पनि दुईवटा फङ्सनहरू छ भने त्यसलाई यी फङ्सनलाई यु र भीले डिनोट गरिन्छ। दुईवटा फङ्सनलाई प्रडक्ट फर्ममा लग्दा युभी हुन्छ, you dot भी। यसको अर्थ के हो भने u first function derivative second function plus second function derivative first function हो यसको रुल। यो चाहिँ जस्तै यसको अहिले केही कुरामा यसको न्युमेरिकल पनि यति हिन्टहरू दिन्छु अहिले एकछिनमा। यु र भी भनेको u first function, v second function, यिनीहरूको सबट्र्याक्ट र एडिसन फर्ममा छ भने you plus भी प्लस भयो भने यो you plus भी भयो भने प्लस मात्र हुन्छ, यहाँ माइनस भयो भने माइनस मात्र हुन्छ। त्यसरी पोजिटिभ नेगेटिभमा लेख्दाखेरि मैले प्लस माइनसमा यसरी लेखेको हो। अनि यो यसलाई चाहिँ क्वेसन फर्म भन्छ, u upon v question for division अथवा क्वेसन फर्मलाई डिभाइडेड फर्म पनि भन्छ। U dv by dx plus v du by dx। अघि मैले भनिसकेँ, यु भनेको फर्स्ट फङ्सन, भी भनेको सेकेन्ड फङ्सन। डेरिभेटिभ हुनुको लागि दुईवटा फङ्सन अनिवार्य चाहिन्छ, यु र भी चाहिन्छ। अब एफएक्सको फर्ममा हुन सक्ने भयो, जिएक्सको फर्ममा पनि हुन सक्ने भयो। त्यसरी यु र भीको फर्ममा आउँछ भी स्क्वायर। यसको बेसिक रुल मात्र हो। अब तपाईँलाई म यस सम्बन्धी एउटा पावर रुल भन्ने एउटा सिकाउँछु। यो चाहिँ पावर रुल, पावर जस्तै तपाईँले चाहिँ क्लास 9, 10, 11 टेन्थमा पढ्नुभयो। पावर रुल भनेको इन्डिसेस, यो इन्डिसेस रुल हो। पावर रुल, पावर रुललाई हामीले के भन्छौँ? यो डेरिभेटिभको फर्ममा आउँछ। Du by dx, du by dx it means यो एन भयो भने n u n minus one dy by dx form हुन्छ। N u n minus one है। Du को पावर एन छ भने डिएक्स भने n u n minus one हुन्छ, सरी n u n minus one हुन्छ। यो चाहिँ पावरलाई पावर भनिन्छ। यसमा जस्तै find the derivative of 2x cube plus 3 2x, sorry, 3x square plus 4। यसको डेरिभेटिभ निकाल्नु पर्ने छ भने यसलाई पावर फर्म हुन्छ। या किन 2 is quotient, so 2 is quotient, coefficient, 3 is also coefficient, x is base, 3 and 2 are both as power of this expression छ भने अब यसलाई let y is equal to 2x cube plus 3x square plus 4 हुन्छ। Taking dy by dx in both side, dy by dx भनेको डेरिभेटिभको फर्म हो। डेरिभेटिभको सिम्बल, हामी डेरिभेटिभ भन्दाखेरि dy by dx भन्छौँ। डेरिभेटिभ भन्दा dy by dx लाई डेरिभेटिभ भनिन्छ। अब त dy by dx taking दुवैतिर dy by dx ले डिभाइड गरिदिने, d 2x cube plus 3x square plus 4 divided by dx। It means dy by dx is equal to d 2x cube by dx। र ध्यान दिनुहोस् है, यदि पोजिटिभ प्लस माइनसको फर्ममा छ भने टर्महरूलाई सेपरेट गर्नु। यसको पनि डेरिभेटिभ अलग अलग निकाल्न सकिन्छ, यसको पनि डेरिभेटिभ अलग अलग निकाल्न सकिन्छ। 4 भनेको कन्स्टेन्टको डेरिभेटिभ जहिले पनि जिरो हुन्छ। त्यसैले d d by dx 2x plus d 3x square by dx, another is dy d4 by dx. It is 0. It is 0. 4 is constant number. Constant number को डेरिभेटिभ पनि 0 हुन्छ। अब हेर्नुहोस्, 2 d by x cube by dx coefficient जहिले पनि अब d भन्दा अगाडि आउँछ कोएफिसिएन्ट, यहाँ पनि 3 अगाडि आइहाल्छ, dx square by dx plus यो भनेको 0, कन्स्टेन्टको डेरिभेटिभ 0 हुन्छ, डेरिभेटिभ 0 हुन्छ। अब 2 को 2 n, this is power formula, n u n minus 1, where n is 3, u means x, n u n minus 1, 3 is n, x means u, n minus 1. This is power formula. And then plus 3, power 2, n x, u is x, 2 minus 1 plus 0, 0 is 0 is not compulsory to write these questions. 2 3 are 6, x square Plus 2 3 जा 6 x. This is final answer. This is final answer of this.